दोस्रो विश्वयुद्धपछिको खरानीबाट जन्मिएको नियममा आधारित विश्व व्यवस्था आज इतिहासकै सबैभन्दा ठूलो परीक्षामा उभिएको छ। दशकौंसम्म लोकतन्त्र, मानवाधिकार र अन्तर्राष्ट्रिय कानूनको नैतिक ठेकेदार बनेर उभिएको संयुक्त राज्य अमेरिका स्वयं ती मूल्यहरूलाई विस्थापित गर्दै शक्ति नै सत्य हो भन्ने खतरनाक सिद्धान्ततर्फ उन्मुख हुँदैछ। ट्रम्प कुनै साधारण नेता होइनन्। उनी विश्व व्यवस्थालाई डिलमा झार्ने, कूटनीतिलाई व्यापारिक सौदामा सीमित गर्ने र कानूनलाई शक्तिको अधीनमा राख्ने राजनैतिक संस्कृतिको प्रतिनिधि पात्र हुन्। लोकतन्त्रको आवरणमा चुनाव जितेर संस्थाहरूलाई खोक्रो बनाउने, बहुमतको नाममा असहमतिको आवाज कुल्चने र अन्तर्राष्ट्रिय नियमहरूलाई कमजोरी ठान्ने यो प्रवृत्ति केवल अमेरिकाको आन्तरिक समस्या मात्र होइन, यो सम्पूर्ण विश्वका लागि चेतावनी हो। इतिहासले बारम्बार देखाएको छ, तानाशाही सधैँ ट्याङ्क र बन्दुकसहित आउँदैन। कहिलेकाहीँ यो मतपेटिका, लोकप्रिय नारा र राष्ट्रवादी भावनाको काँध चढेर सत्ताको शिखरमा पुग्छ र अन्ततः सम्पूर्ण विश्वलाई नै विध्वंसतर्फ धकेल्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प साँच्चै आधुनिक विश्वका नयाँ तानाशाह बन्दैछन्? के लोकतन्त्रको खोलभित्र तानाशाही मौलाउन सम्भव छ? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। वर्तमान विश्व एउटा यस्तो जटिल र अनपेक्षित मोडमा आइपुगेको छ, जहाँ दोस्रो विश्वयुद्धपछि स्थापित नियममा आधारित विश्व व्यवस्था तासको महल झैँ ढल्न पुगेका छन्। हिजोसम्म लोकतन्त्र, मानव अधिकार र अन्तर्राष्ट्रिय कानूनको वकालत गर्ने संयुक्त राज्य अमेरिका आज आफ्नै मूल्य र मान्यताहरूलाई चुनौती दिँदै शक्ति र स्वार्थको नयाँ परिभाषा लेख्न व्यस्त छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यशैली र उनका पछिल्ला निर्णयहरूले उनलाई एक ग्लोबल डिक्टेटर वा विश्व तानाशाहको रूपमा चित्रण गर्न थालिएको छ। अब यहाँ प्रश्न उठ्छ, अमेरिका जस्तो लोकतान्त्रिक देशमा आखिर कसरी तानाशाहीको उदय हुन सक्छ? लोकतन्त्रको आवरणमा तानाशाहीको उदय। आधुनिक युगमा तानाशाहीको स्वरूप बदलिएको छ। अब यो सैनिक कु वा हतियारको बलमा मात्र आउँदैन, बरु लोकतन्त्रको जलप लगाएर वैधता प्राप्त गर्ने नयाँ शैलीमा प्रकट हुन थालेको छ। डोनाल्ड ट्रम्पको शासन पद्धतिलाई सूक्ष्म रूपमा विश्लेषण गर्दा यसै प्रवृत्तिको झल्को पाइन्छ। लोकतन्त्रमा निर्वाचन एक अपरिहार्य प्रक्रिया हो, तर तानाशाही मानसिकता भएका शासकहरूका लागि यो केवल सत्तामा पुग्ने भर्याङ मात्र बन्ने गर्दछ। ट्रम्पले अमेरिकी लोकतन्त्रलाई एउटा निर्वाचन मेसिनरीमा खुम्च्याइदिएका छन्, जहाँ एकपटक बहुमत प्राप्त गरेपछि संस्थागत नियन्त्रण र सन्तुलनलाई पूर्णतः बेवास्ता गरिन्छ। ट्रम्पले संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय अदालत र अन्य बहुपक्षीय सन्धिहरूलाई वास्ता नगरी केवल आफ्नो व्यक्तिगत र राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्नु यसैको सुरुवात हो। इतिहासलाई पल्टाएर हेर्ने हो भने जर्मनीमा एडोल्फ हिटलर र इटालीमा बेनिटो मुसोलिनी पनि लोकतान्त्रिक वा अर्धलोकतान्त्रिक प्रक्रियाबाटै सत्ताको शिखरमा पुगेका थिए। उनीहरूले पनि सुरुमा जनताको भावनालाई उत्तेजित बनाउने, कर्मचारी तन्त्रमा आफ्ना मानिसहरू भर्ती गर्ने र न्यायपालिका जस्ता स्वतन्त्र अङ्गहरूलाई कमजोर बनाउने काम गरेका थिए। ट्रम्पको कार्यशैलीमा पनि नागरिक प्रशासन र कर्मचारी तन्त्रमा आफ्नो पकड जमाउने र संविधानको दायराभन्दा बाहिर गएर काम गर्ने मोह स्पष्ट देखिन्छ। उनले लोकतन्त्रको नाममा मेजोरिटेरियनिजम अर्थात् बहुमतवादको अभ्यास गरिरहेका छन्, जहाँ अल्पमतको आवाज र फरक मत राख्नेहरूलाई देशद्रोही वा प्रगतिको बाधकको रूपमा चित्रण गरिन्छ। ट्रम्पले सिर्जना गरेको यो नयाँ प्रकारको तानाशाहीमा सञ्चार माध्यम र सूचनाको प्रवाहलाई पनि एउटा हतियारको रूपमा प्रयोग गरिएको छ। आफू अनुकूलका मिडियालाई बढावा दिने र आलोचना गर्नेलाई फेक न्युजको संज्ञा दिएर पाखा लगाउने रणनीतिले लोकतन्त्रको चौथो अङ्गलाई नै कमजोर बनाएको छ। जब कुनै शासकले आफूलाई कानूनभन्दा माथि राख्छ र अन्तर्राष्ट्रिय नियमहरूलाई कमजोरी ठान्दछ, तब त्यहाँ लोकतन्त्रको खोलभित्र तानाशाही मौलाउन थाल्छ। ट्रम्पले भेनेजुएला वा ग्रिनल्यान्डका सन्दर्भमा दिएका अभिव्यक्तिहरू र चालेका कदमहरूले के पुष्टि गर्छन् भने उनको नजरमा शक्ति नै सत्य हो। यो प्रवृत्तिले विश्वभरका अन्य महत्वाकांक्षी नेताहरूलाई पनि लोकतन्त्रको आवरणमा स्वेच्छाचारी बन्ने प्रेरणा दिइरहेको छ, जुन वैश्विक स्थिरता र मानव अधिकारका लागि गम्भीर खतरा हो।
त्यसैले लोकतन्त्रको आवरणमा हुने यस्तो उदयले बिस्तारै लोकतन्त्रका संस्थाहरूलाई खोक्रो बनाउँछ र अन्त्यमा एउटा यस्तो व्यवस्था खडा गर्छ जहाँ निर्वाचन त हुन्छ, तर जनताको वास्तविक स्वतन्त्रता र अधिकार सिर्फ नाममा सीमित रहन्छ। ऐतिहासिक तानाशाहहरूसँगको तुलना। इतिहासका काला अध्यायहरूलाई फर्केर हेर्दा के स्पष्ट हुन्छ भने तानाशाहहरू कहिले पनि आकस्मिक रूपमा शून्यबाट प्रकट हुँदैनन्, बरु तिनीहरू समाजमा व्याप्त आर्थिक निराशा, राजनीतिक अस्थिरता र हराएको गौरवको भावनालाई हतियार बनाएर उदाउँछन्। डोनाल्ड ट्रम्पको उदय र उनको कार्यशैलीलाई 20औं शताब्दीका कुख्यात तानाशाहहरू बेनिटो मुसोलिनी र एडोल्फ हिटलरसँग तुलना गर्दा डरलाग्दा समानताहरू फेला पर्छन्। मुसोलिनीले इटालीलाई रोमन साम्राज्यको पुनर्जन्म गराउने सपना देखाए जस्तै र हिटलरले जर्मन जातिलाई विश्वको श्रेष्ठ जातिको रूपमा स्थापित गर्ने बाचा गरे जस्तै ट्रम्पले मेक अमेरिका ग्रेट अगेनको नारा दिएर अमेरिकी जनताको एउटा ठूलो हिस्सामा राष्ट्रिय गौरवको तीव्र भोक जगाइदिएका छन्। यी सबै नेताहरूको एउटा साझा विशेषता के हो भने उनीहरूले जटिल वैश्विक समस्याहरूलाई अत्यन्तै सरल हामी विरुद्ध उनीहरूको भाष्यमा ढाल्ने गर्छन्। तानाशाहहरूले सधैँ समाजमा एउटा साझा शत्रु खडा गर्छन् ताकि जनताको आक्रोशलाई एकाग्र बनाउन सकियोस्। हिटलरले यहुदीहरूलाई जर्मनीको आर्थिक सङ्कटको कारक बताए जस्तै ट्रम्प आफ्ना समर्थकहरूलाई यो विश्वास दिलाउन चाहन्छन् कि अमेरिका गरिब भएको होइन, बरु विदेशीहरूले अमेरिकी पैसा र अवसर लुटिरहेका छन्। जब नागरिकले चीन, भारत र युरोप जस्ता देशहरूलाई आफ्नो समृद्धि लुट्ने चोरको रूपमा देख्न थाल्छन्, तब उनीहरू ट्रम्पले चाल्ने जुनसुकै कठोर वा असंवैधानिक कदमलाई पनि आफ्नो लुटिएको सम्पत्ति फिर्ता ल्याउने प्रयास भन्दै अन्धभक्त भएर समर्थन गर्छन्। जब जनताले कुनै खास समूहलाई आफ्नो दुःखको कारण मान्न थाल्छन्, तब तिनीहरूले शासकका स्वेच्छाचारी र असंवैधानिक कदमहरूलाई पनि आवश्यकता भन्दै समर्थन गर्न थाल्छन्। ट्रम्पले कमन सेन्स वा प्रोटेक्टिभ कमन सेन्सको नाममा जे गरिरहेका छन्, त्यो वास्तवमा मानिसहरूको तर्क गर्ने क्षमतालाई नियन्त्रण गर्ने एउटा मनोवैज्ञानिक प्रपञ्च हो। यदि तपाईले मानिसहरूलाई यो विश्वास दिलाउन सक्नुभयो कि तपाईले जे बोलिरहनु भएको छ त्यही नै एकमात्र सत्य र कमन सेन्स हो भने तपाईका आलोचकहरू स्वतः मूर्ख वा देशद्रोही ठहरिन्छन्। अर्को महत्त्वपूर्ण समानता भनेको प्रतिकूल संस्थाहरूको सफाई हो। हिटलरले सत्तामा आएपछि कर्मचारी तन्त्र, सञ्चार माध्यम र न्यायपालिकालाई आफ्नो नियन्त्रणमा लिएका थिए। ट्रम्पले पनि अमेरिकी कर्मचारी तन्त्रलाई डिप स्टेट भन्दै र स्वतन्त्र संस्थाहरूलाई अर्थहीन भन्दै लगातार प्रहार गर्दै आएका छन्। उनले ती व्यक्तिहरूलाई मात्र प्रशासनमा स्थान दिन्छन् जो उनको विचारधाराप्रति अन्धभक्त छन्। त्यस्तै सञ्चार माध्यमलाई जनताको शत्रु भन्नु र आफ्ना व्यक्तिगत सामाजिक सञ्जाललाई मात्र सूचनाको आधिकारिक स्रोत बनाउनुले लोकतान्त्रिक सन्तुलनका संयन्त्रहरू कमजोर बन्दै गएको छ। मुसोलिनीले सञ्चार माध्यमलाई आफ्नो प्रोपोगन्डा मेसिन बनाए झैँ ट्रम्पले पनि एक किसिमको पर्सनालिटी कल्ट अर्थात् व्यक्तिगत पूजामा विकास गरेका छन्, जहाँ समर्थकहरू तथ्यभन्दा बढी नेताको छवि र शक्तिमा विश्वास गर्छन्। त्यसैले यी ऐतिहासिक तानाशाहहरूले जस्तै ट्रम्पले पनि तत्काल परिणामको प्रलोभन देखाएर लोकतान्त्रिक प्रक्रियालाई बाइपास गरिरहेका छन्। हिटलरले जर्मनीमा सडक र कल कारखानाहरू बनाएर सुरुमा लोकप्रियता कमाए जस्तै ट्रम्पले पनि भेनेजुएलाको तेल कब्जा गर्ने वा ट्यारिफ लगाएर अमेरिकी उद्योग बचाउने जस्ता इमिडिएट डेलिभरी देखाइरहेका छन्। तर इतिहासले सिकाएको एउटा कठोर पाठ के हो भने तानाशाहीले सुरुमा आर्थिक र रणनीतिक लाभ दिए जस्तो देखाए पनि यसको अन्त्य सधैँ महाविनाशमा गएर टुङ्गिन्छ। हिटलरको लिभिङ स्पेसको भोकले दोस्रो विश्वयुद्ध निम्त्याए जस्तै ट्रम्पको अमेरिकाका लागि मात्र भन्ने हटले विश्वलाई नयाँ शीतयुद्ध वा सिधा सैन्य टक्करको मोडमा पुर्याउन सक्छ। तीन साम्राज्यको उदय। वर्तमान विश्व राजनीति अब बहुध्रुवीयताबाट अघि बढेर तीन साम्राज्यको नयाँ र जटिल चरणमा प्रवेश गरेको छ। शीतयुद्धको समयमा विश्व अमेरिका र सोभियत सङ्घ गरी दुई ध्रुवमा बाँडिएको थियो भने सन् 1990 पछि अमेरिकाको एकल प्रभुत्व रह्यो। तर डोनाल्ड ट्रम्पको आगमन र रुस चीनको बढ्दो सामरिक साझेदारीले विश्वलाई पुनः शक्ति सन्तुलनको नयाँ मोडमा पुर्याएको छ। यस नयाँ व्यवस्थामा अमेरिका, रुस र चीन तीनवटा यस्ता केन्द्र बनेका छन् जसले आफ्नो प्रभाव क्षेत्रको दाबी गरिरहेका छन्।
ट्रम्पले आफ्नो राष्ट्रिय सुरक्षा नीतिमार्फत यो स्वीकार गरिसकेका छन् कि अब अमेरिकाले मात्रै विश्वलाई डिक्टेट गर्न सक्दैन। उनले रुसको सैन्य क्षमता र चीनको आर्थिक वृद्धिलाई ध्यानमा राख्दै एउटा यस्तो मौन सम्झौतातिर संकेत गरेका छन् जहाँ यी तीनवटै साम्राज्यहरूले एकअर्काको प्रमुख क्षेत्रमा हस्तक्षेप नगर्ने तर आफ्नो क्षेत्रमा भने पूर्ण प्रभुत्व जमाउनेछन्। रुसको सन्दर्भमा ट्रम्पको दृष्टिकोण निकै फरक देखिएको छ। उनले युक्रेन युद्धका सम्बन्धमा देखाएको नरमपना र रुसलाई दिएको सहुलियतको संकेतले के स्पष्ट पार्छ भने ट्रम्प रुसलाई शत्रु मान्नुभन्दा पनि एउटा सहसाम्राज्यको रूपमा स्वीकार गर्न तयार छन्। यसको मुख्य कारण भविष्यको भूराजनीतिक आर्कटिक क्षेत्रबाट निर्देशित हुनु हो। आर्कटिकमा तेल, ग्यास र नयाँ व्यापारिक मार्गहरूको विशाल भण्डार छ, जहाँ रुस सबैभन्दा शक्तिशाली पक्ष हो। ट्रम्पलाई थाहा छ कि रुसको यो भौगोलिक र ऊर्जागत श्रेष्ठतालाई चुनौती दिनुभन्दा उनीसँग एउटा रणनीतिक दूरी कायम राख्नुमा अमेरिकाको हित छ। उनले युक्रेनको केही हिस्सा रुसलाई छोड्न सकिने सम्मको लचिलोपन देखाउनुले विश्वलाई तीन साम्राज्यको भागबण्डामा लैजाने उनको मनसाय पुष्टि गर्दछ। अर्कोतर्फ चीनसँगको सम्बन्धमा ट्रम्पले आर्थिक राष्ट्रवादको सहारा लिएका छन्। बाइडेन प्रशासनको पालासम्म चीनलाई प्रमुख सैन्य खतराका रूपमा चित्रण गरिए पनि ट्रम्पले आफ्नो पछिल्लो रणनीतिमा चीनप्रतिको कडा शब्दहरूलाई केही हदसम्म नरम बनाएका छन्। यो कुनै प्रेमका कारण नभई एउटा रणनीतिक चाल हो। ट्रम्प चाहन्छन् कि चीनसँग सिधा युद्धको जोखिम मोल्नुभन्दा पहिले अमेरिकाको आर्थिक र औद्योगिक शक्ति यति मजबुत होस् कि भविष्यमा चीनसँग डिल गर्दा अमेरिकाको हात सधैँ माथि परोस्। उनले इन्डो प्यासिफिक रणनीतिमा चीनलाई घेर्ने कुरा गरे पनि भित्रभित्रै चीनसँग व्यापारिक शर्तहरूमा मोलमोलाई गरिरहेका छन्। यो तीन साम्राज्यको अवधारणामा चीनलाई आर्थिक केन्द्र, रुसलाई ऊर्जा र सैन्य केन्द्र र अमेरिकालाई वित्तीय एवं प्रविधिको केन्द्रको रूपमा हेरिएको छ। यस्तो व्यवस्थामा साना देशहरूले कुनै एउटा साम्राज्यको पक्ष लिनै पर्ने दबाव सिर्जना हुन्छ। अन्ततः यो तीन साम्राज्यको उदयले साना र मध्यम स्तरका राष्ट्रहरूको सार्वभौमिकतालाई गम्भीर जोखिममा पारेको छ। ट्रम्पको सोचमा अब साना देशहरूको स्वतन्त्र अस्तित्व भन्दा पनि उनीहरू कुन साम्राज्यको छत्र छायामा रहन्छन् भन्ने कुराले महत्त्व राख्छ। यसले वेस्टफालियन सार्वभौमिकताको सिद्धान्तलाई चुनौती दिँदै विश्वलाई पुनः 19औं शताब्दीको साम्राज्यवादी भागबण्डामा फर्काइदिएको छ। यदि यी तीन साम्राज्यहरूबीच स्वार्थ मिल्यो भने उनीहरूले मिलेर विश्वका स्रोतहरू बाँड्नेछन् र यदि बाजियो भने विश्वले फेरि एउटा ठूलो विनाशकारी युद्धको सामना गर्नुपर्नेछ। तर ट्रम्पले अमेरिकालाई एकछत्र शक्तिशाली राष्ट्रको रूपमा होइन, बरु त्रिध्रुवीय विश्वको सबैभन्दा चतुर र लाभग्राही साम्राज्य बनाउन खोजिरहेका छन्। ट्रम्पको लेनदेनको राजनीतिमा नेपाल। डोनाल्ड ट्रम्पको उदयले विश्व राजनीतिमा एउटा यस्तो युगको सुरुवात गरेको छ जहाँ साना राष्ट्रहरूको सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानून केवल शब्दकोशमा मात्र सीमित भएका छन्। ट्रम्पका लागि कूटनीति कुनै सिद्धान्त होइन, बरु एउटा व्यापारिक डिल मात्र हो। यस परिप्रेक्ष्यमा नेपालको वर्तमान अवस्थालाई विश्लेषण गर्दा हामी एउटा अत्यन्तै जटिल र खतरनाक भूराजनीतिक सुरुङभित्र प्रवेश गरेका छौँ। ट्रम्पको अमेरिका फर्स्ट नीतिले नेपाल जस्ता राष्ट्रलाई केवल एउटा रणनीतिक औजारको रूपमा मात्र हेर्छ, जसको एकमात्र उद्देश्य दक्षिण एसियामा चीनको बढ्दो प्रभावलाई रोक्नु हो। नेपालका लागि सबैभन्दा पहिलो गम्भीर खतरा कित्ताकाटको राजनीतिबाट सुरु हुन्छ। ट्रम्पले तिमी मेरो पक्षमा छौ कि शत्रुको भन्ने स्पष्ट रेखा कोरेका छन्। यसअघिका अमेरिकी प्रशासनहरूले नेपालको असंलग्न परराष्ट्र नीतिलाई केही हदसम्म सम्मान गर्थे, तर ट्रम्पको पालामा नेपालमाथि अमेरिकी सैन्य र रणनीतिक स्वार्थ, विशेष गरी एमसीसी र एसपीपीको विस्तारित स्वरूप स्वीकार्न चरम दबाव बढ्नेछ। यदि नेपालले चीनको बीआरआई परियोजनालाई प्राथमिकता दियो वा अमेरिकाको इन्डो प्यासिफिक सैन्य रणनीतिमा सहभागी हुन इन्कार गर्यो भने ट्रम्पले सिधै आर्थिक प्रतिबन्ध लगाउने वा विकास सहायता ठप्प पार्ने जस्ता दण्डात्मक कदमहरू चाल्न सक्छन्। अब यहाँ तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, यदि अमेरिकाले रुस र चीनको प्रभाव क्षेत्र स्वीकार गर्छ भने फेरि नेपालमा यो एमसीसी र एसपीपी लफडा किन निकाल्छ त? यसको सिधा उत्तर हो बार्गेनिङ चिप।
ट्रम्पले नेपाललाई विकास गर्न होइन, बरु चीनसँगको ठूलो सम्झौतामा आफूलाई बलियो बनाउन नेपालमा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। ट्रम्पकै कारण नेपाललाई हुने दोस्रो ठूलो खतरा क्षेत्रीय शक्तिहरूको आक्रामकता हो। ट्रम्पले विश्वको प्रहरी बन्ने अमेरिकी भूमिकाबाट हात झिक्नुको अर्थ हो दक्षिण एसियामा भारत र चीनलाई खुल्ला मैदान छोडिदिनु। जब अमेरिकाले अन्तर्राष्ट्रिय मर्यादाको वास्ता गर्दैन, तब क्षेत्रीय शक्तिहरूले पनि साना छिमेकीहरूमाथि आफ्नो प्रभाव जमाउन उस्तै ट्रम्पको शैलीको प्रयोग गर्नेछन्। यसले नेपालको आन्तरिक राजनीति, जलस्रोत र सीमा सुरक्षामा छिमेकीहरूको हस्तक्षेपलाई झनै सघन बनाउनेछ। ट्रम्पले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि नेपालको सार्वभौमिकतालाई कुनै पनि बेला ठूलो डिलमा वा बार्गेनिङ चिप बनाउन बेर लगाउने छैनन्। ट्रम्पका लागि नेपालको सार्वभौमिकता भन्दा अमेरिकाको व्यापारिक नाफा सधैँ माथि हुन्छ। यो अवस्था नेपालको इतिहासकै सबैभन्दा जटिल र खतरनाक भूराजनीतिक मोड हो। ट्रम्पकै कारण निम्तिने तेस्रो र दीर्घकालीन खतरा पहिचान र अस्तित्वको सङ्कट हो। ट्रम्पले जलवायु परिवर्तनलाई कोरा कल्पना मान्छन्, यसको प्रत्यक्ष मार नेपालको हिमालयन इकोसिस्टममा पर्नेछ। विश्वका ठूला शक्तिहरूले कार्बन उत्सर्जन घटाउन छोड्दा नेपालका हिमालयहरू पग्लिनेछन्, जसले गर्दा हाम्रो पानीको सुरक्षा र अस्तित्व नै समाप्त हुनेछ। ट्रम्पको युगमा नेपालले न त अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो आवाज सुनाउन पाउनेछ, न त कानुनी उपचार नै खोज्न सक्नेछ। नेपालका लागि ट्रम्पकालीन यो युग निकै भयानक हुनेछ। ट्रम्पको शक्ति नै सत्य हो भन्ने अहंकारले नेपालको भूमिमा प्रोक्सी वार झनै बढ्नेछ। यदि हामीले समयमै आफ्नो कूटनीतिक चातुर्यता प्रदर्शन गर्न सकेनौँ र कुनै एक साम्राज्यको गोटी बन्यौँ भने नेपालको इतिहासमा यो कालखण्ड सार्वभौमिकता गुमाउने पहिलो खुड्किलो बन्न सक्छ। किनकि ट्रम्पको लेनदेनको राजनीतिमा साना देशको कुनै भावना हुँदैन, त्यहाँ केवल नाफा र घाटाको हिसाब मात्र हुन्छ र अमेरिकाको त्यो हिसाबमा नेपाल सधैँ जोखिमपूर्ण अवस्थामा छ। यो बहस केवल डोनाल्ड ट्रम्प व्यक्ति वा अमेरिकी राजनीतिसम्म सीमित छैन। यो दोस्रो विश्वयुद्धपछि मानव सभ्यताले बनाएको नैतिक, कानुनी र संस्थागत विश्व व्यवस्थाको भविष्यबारे उठेको गहिरो प्रश्न हो। जब लोकतन्त्रको सबैभन्दा ठूलो दावेदार राष्ट्र स्वयं शक्ति नै सत्य हो भन्ने सिद्धान्ततर्फ उन्मुख हुन्छ, तब लोकतन्त्र एक मूल्य होइन, केवल शक्तिशालीले प्रयोग गर्ने आवरणमा झर्छ। ट्रम्प यस प्रवृत्तिको प्रतीक हुन् जहाँ निर्वाचन साधन बन्छ, संस्थाहरू बाधा ठानिन्छन्, अन्तर्राष्ट्रिय कानुन कमजोरी मानिन्छ र साना राष्ट्रहरू सौदाको वस्तुमा रूपान्तरण हुन्छन्। इतिहासले स्पष्ट देखाइसकेको छ, लोकतन्त्र एकपटक भत्किन थालेपछि त्यसको पतन आकस्मिक होइन, क्रमिक हुन्छ। सुरुमा शब्दहरू बदलिन्छन्, त्यसपछि शत्रु परिभाषित गरिन्छ, संस्थाहरू कमजोर पारिन्छन् र अन्ततः जनताले नै आफ्ना अधिकार सत्तालाई सुम्पिन्छन्। आज विश्व त्यही खतरनाक मोडमा उभिएको छ। तीन साम्राज्यको उदयले शक्ति सन्तुलन होइन, शक्ति भागबण्डालाई वैधता दिइरहेको छ, जहाँ सार्वभौमिकता होइन, प्रभाव क्षेत्र निर्णायक बन्छ। यस्तो विश्वमा न्याय कमजोरको लागि होइन, बलियाको सुविधामा सीमित हुन्छ। नेपाल जस्ता साना राष्ट्रहरूका लागि यो समय इतिहासकै सबैभन्दा संवेदनशील परीक्षा हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।